कर्णाली प्रदेश अन्तर्गत कालीकोटको ऐतिहासिक तथा ऊर्जा विकासको महत्त्व बोकेको पलाँता गाउँपालिका जिल्लाका 9वटा स्थानीय तहमध्ये एक उज्यालो ऊर्जा शक्ति बोकेको गाउँपालिका हो। ऊर्जा उत्पादनको प्रचुर सम्भावना मात्र नभई पलाँता प्राकृतिक जैविक विविधता र अनुपम सुन्दरताको धनी क्षेत्र पनि हो। नयाँ संरचना अनुसार साबिकका 3 गाविस खिन, थिर्पु र धौलागोह मिलाएर पलाँता गाउँपालिकाको निर्माण गरिएको हो। यस गाउँपालिकालाई जम्मा 9 वडामा विभाजन गरिएको छ। पलाँताको भूगोल 318.84 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार पलाँता गाउँपालिकाको कुल जनसङ्ख्या 15,303 रहेको छ। जलस्रोत पलाँताको आर्थिक विकासको निमित्त एक महत्त्वपूर्ण प्राकृतिक संसाधन हो। जलस्रोतको प्रचुर उपलब्धता र भूभौतिक बनौटले पलाँतामा जलविद्युत उत्पादनको सम्भावना प्रशस्त छ। पलाँतामा 250 किलोवाट विद्युत उत्पादनले आर्थिक प्राविधिक दृष्टिकोणबाट सम्भाव्य देखिएको छ। पलाँताको सर्वाङ्गीण विकासका लागि जलविद्युतलाई आन्तरिक खपतको साथै अन्य स्थानीय तहमा निर्यातको सम्भावनालाई समेत दृष्टिगत गरी यसको विकास प्रक्रियालाई अगाडि बढाउन लगानी सहयोगी, स्पष्ट, सरल एवं पारदर्शी नीतिगत व्यवस्था आवश्यक छ। स्थानीय सरकार स्थापनापछि जलस्रोतको क्षेत्रमा अवलम्बन भएको खुल्ला एवं उदार नीतिले जलविद्युत विकास क्षेत्रमा सकारात्मक सङ्केतहरू देखिन थालेका छन्। पलाँतावासीले ऊर्जा उत्पादनमा अधिक सम्भावनाहरू भए पनि निकै चुनौतीहरू बेहोरिरहेका थिए। कतिपय सानातिना खोलाबाट निकालिएको विद्युतले ऊर्जा सङ्कट झेलिरहेका स्थानीयले हाल राहत पाएको महसुस गरेका छन्।
पलाँता गाउँपालिकाको नीति तथा कार्यक्रमले हामीले 3 वर्षभित्र पलाँता गाउँपालिकालाई अँध्यारो मुक्त गाउँपालिका बनाइसक्ने भन्ने उद्देश्यका साथ हामी लागि परेका थियौँ र त्यही अनुसार तीव्र गतिका साथ काम अगाडि बढिरहेको थियो। हाम्रो 4वटा आयोजनाबाट 250 किलोवाट विद्युत चाहिँ हामीले उत्पादन गरिसकेका थियौँ। अब चाहिँ हामीले यो कामलाई थप ऊर्जाका साथ अगाडि लैजानका लागि सबैको घरमा बत्ती पुर्याइसक्ने गरिकन हामी अगाडि बढिराखेका चाहिँ छौँ। हाम्रो ऊर्जा व्यवस्थापन समिति त्यत्तिकै क्रियाशील ढङ्गले लकडाउनको बिचमा पनि त्यसले आफ्ना क्रियाकलापहरू अगाडि बढाइराख्यो र त्यसले चाहिँ हामीलाई आशा छ जुन ऊर्जा व्यवस्थापन समिति ऊर्जा शाखाको जुन क्रियाकलापले गर्दा प्रदेश सरकारले पनि हामीलाई त्यत्तिकै सहयोग गरेको छ र त्यसले गर्दा हाम्रो पलाँता उज्यालो कार्यक्रम सम्पन्न हुने कुरामा हामी विश्वस्त चाहिँ छौँ।
ऊर्जा क्षेत्रमा नयाँ चमत्कार देखाएर पलाँताले एक बेग्लै पहिचान दिएको छ। स्थानीय सरकार स्थापना भएपछि पलाँतामा लघु जलविद्युतका आयोजनाहरू धमाधम सञ्चालन हुँदै आइरहेका छन्। पलाँतामा बगिरहने खोलाको सदुपयोग गरी ऊर्जा शाखाले लघु जलविद्युत वितरण केन्द्रहरू स्थापना गरेर पलाँता उज्यालो अभियानले निरन्तरता पाएको छ। पलाँताका विभिन्न जलविद्युत आयोजनामा जनश्रमदान सहित हालसम्म करिब 10 करोड बराबरको लगानी भएको छ। यहाँका 2000 घरधुरी हाल विद्युतबाट लाभान्वित भएका छन्। आगामी दिनमा पलाँताका सबै घरधुरीमा विद्युतको पहुँच पुगाउने गाउँपालिकाको तयारी रहेको छ।
लगभग पलाँतामा हामीले 250 किलोवाट जति हाम्रो पलाँता ऊर्जा व्यवस्थापन समितिसँग हाम्रो त्यो ऊर्जा हामीसँग सञ्चय कोष छ र हाम्रो बिच 2700 घरधुरीमा हामीले बाल्ने त्यसको टार्गेट बनाएका छौँ र पलाँताका घर घर र बस्ती बस्तीमा हामीले चाहिँ उज्यालो र जनताहरूलाई सेवा सुविधाका लागि हेर्ने हो भने तर विशेष गरी हाम्रो भौगोलिक विकटताले गर्दा समयमा हामीले पोल नल्याउनु नहुने, समयमा तार नहुने भावनाले विगत हाम्रो।
विगतको हेर्ने हो भने पलाँतालाई उज्यालो बनाउनको लागि जति लघु जलविद्युत आयोजना भए त्यति सक्सेस थिएनन् र अहिले पलाँता गाउँपालिकाको सरकारको समन्वयमा र पलाँता ऊर्जा व्यवस्थापन गठन गरिसकेपछि हामीले पलाँताभरिकै घर घर र बस्ती बस्तीहरूमा हामीले त्यो किसिमको बत्ती उज्यालो गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। र अब हाम्रा चुनौतीका हिसाबले पनि विभिन्न किसिमका चुनौती छन्। पलाँतामा हामीले उज्यालो गर्नका लागि केही सीमा समस्याहरू छ, त्यो सीमा समस्यालाई हामी लगत्तै हाम्रो पलाँता ऊर्जा व्यवस्थापन समितिको बैठक र गाउँपालिकाको सभाबाट हाम्रो सम्बोधन भएको छ।
पलाँतामा साना ठुला गरी विद्युत उत्पादन गर्न सकिने धेरै खोलाहरू बगिरहेका छन्। पलाँताले सदियौंदेखि खेर गएका धेरै खोलाहरूको बहुआयामिक रूपमा सदुपयोगमा ल्याएको छ। पलाँताका कुना कन्दराहरूबाट बिना काममा बगेका खोलाहरूबाट बिजुली उत्पादन गरी नागरिकको भाग्य र भविष्य चम्काइदिएको छ। दुर्सी खोला लघु जलविद्युत आयोजना 100 किलोवाट, भुन्ची खोला लघु जलविद्युत आयोजनाबाट 35 किलोवाट विद्युत उत्पादन गरिएको छ। त्यस्तै दामडी खोला लघु जलविद्युत पहिलो आयोजनामा 18 किलोवाट र अर्को दामडी खोला आयोजनाबाट 11 किलोवाट विद्युत उत्पादन गरी सञ्चालन गरिएको छ। त्यस्तै ऐला खोला लघु जलविद्युत आयोजनामा 70 किलोवाट क्षमताको विद्युत उत्पादन गरी सञ्चालनमा ल्याएको छ। पलाँता सरकार र पलाँता ऊर्जा व्यवस्थापन समितिको अथक प्रयासले सबै आयोजना गरी 250 किलोवाट क्षमताको विद्युत उत्पादन गरी उपभोक्तालाई वितरण गरिएको छ।
आवश्यकता अनुसार बत्ती जलेको छ सर, जलाएकै छौँ अनि यहाँ पनि खटिरहेको छौँ सर। बर्सातको बेला त अब समस्या हेर्नु भने ठुलो छ, यहाँबाट त्यो मान्छे जाँदासम्म त त्यो खतरा छ सर, त्यहाँ पुग्नुपर्छ अनि त्यहाँबाट आउनुपर्छ। यहाँ खराब हुँदा बित्तिकै मुलै जानुपर्छ, यहाँ अलि सुरक्षा त्यस्तै छ। फोनको यहाँ फोन लाँदा अलि माथि गएर फोन गर्नुपर्छ हामीले, फोनको व्यवस्था छैन।
वर्षौंदेखि स्थानीयले टुक्की र दियालो बालेर दैनिकी गुजारा गरेका थिए। स्थानीय सरकारको उज्यालो अभियानले पलाँतावासीको लागि खेर गइरहेको पानी अहिले वरदान साबित गरेको छ।
यो आयोजना झन्डै 5 वर्ष भयो सुरुवात भएको। त्योभन्दा अगाडि जनप्रतिनिधिहरू हुनुहुँदैन थियो होइन, गाविसले हेर्ने काम गर्थ्यो। झन्डै 3 वर्षसम्म जनप्रतिनिधि नआउँदासम्म गाविसको रकम त्यतिखेर परिषद भन्ने हुन्थ्यो, त्यहाँबाट अब 8-10 लाख रुपियाँ छुट्याउने काम हुन्थ्यो। त्यो पैसाले खासै काम गर्न सकिएन होइन। 3 वर्ष हामीले त्यसै बितायौँ। त्योभन्दा पछाडि स्थानीय सरकार आइसकेपछि हामीलाई राहत भयो अलिकति बजेट, अनि गाउँपालिकाबाट बजेट व्यवस्थापन भइसकेपछि हामीले काम गर्न सजिलो भयो।
पलाँताको ऊर्जा उत्पादनले किसानलाई उत्साहित र ऊर्जा थपेको छ। गाउँलेलाई उज्यालोले खुसी बनाएको त थियो नै, त्यसैमा लघु जलविद्युत आयोजनाको पानीले खेतबारीमा सिँचाइ गर्न पाउँदा निकै मक्ख बनेका छन् यहाँका किसानहरू। यहाँका स्थानीयले जलविद्युत आयोजनाबाट उज्यालो र सिँचाइको लाभ लिने गरेका छन्। घरको आँगनमै बगिरहेको पानीलाई स्थानीयले भरपूर सदुपयोग गर्न पाएका छन्। गाउँका खेतबारी र पलाँताका डाँडा पाखाहरू हरियाली बनेका छन्। विगतमा यहाँका अधिकांश बस्तीहरू पानी नभएर सुक्खा थिए, तर अहिले जलविद्युत आयोजना निर्माण भएपछि हरियालीले सुन्दरता छाएको छ। भौगोलिक विकटता र कडा चट्टान छिचोल्दै विद्युत आयोजना निर्माण गरिएका छन्। विद्युत सामग्री ढुवानीदेखि नहर र हरेक संरचना निर्माण गर्न निकै चुनौती थियो। गाउँपालिकाको ऊर्जा व्यवस्थापन समिति र उपभोक्ता समितिले विभिन्न कठिनाईसँग जुझ्दै लघु जलविद्युत आयोजना धमाधम सञ्चालनमा ल्याएको छ।
समस्याका कुराहरू गर्ने हो भने धेरै थरीका समस्याहरू छन्। यहाँ हामीलाई समयमा ट्रान्सफर्मरहरू उपलब्ध गरिएको छ तर जडान भएको छैन। अनि अर्को कुरा तपाईँको हामीलाई जान कठिनाई, पोलमा जान पनि कठिनाई भएको छ। अर्को कुरा तपाईँको हामीलाई चाहिने सुरक्षाका सामग्रीहरू त दिनुभएको छ, गाउँपालिकाले दिएकै छ, तर यसमा सुरक्षाका उपकरणहरूलाई भोल्टेज कम र बढी तपाईँको सर्ट सर्किट हुनबाट बच्न, आगलागी हुनबाट बच्नका लागि हामीलाई जस्तै लाइटिङ एरेस्टर, डिओ फ्युज, एमसिसिबी लगायतका कन्डक्टरहरू र सर्भिस केबलको पनि हामीलाई आवश्यक परेको हुनाले यो समस्याहरू हामीलाई हल गर्न आवश्यक छ।
पावर हाउसमा समस्याहरू त यो छानाहरू छैन, माथिको पहिरोहरूको अलिकति जोखिम छ है। अनि समस्याहरू अनि पानी पनि नहरबाट कम आइरहेछ, नहर पनि फुल्ली भएको छैन। पहिले पुरानो नहर सिँचाइको नहर थियो, अहिले सिँचाइको नहरले अहिले नभ्याउने भयो। हाम्रो बत्तीलाई नभ्याउने हिसाबले 35 किलोवाट नभ्याउने हिसाबले अलिकति नहर मर्मत गर्नुपर्ने भएको देखिन्छ।
कालीकोटकै भौगोलिक चुनौतीपूर्ण ठाउँमा स्थानीय सरकारले विद्युत आयोजना सम्पन्न गरेर पलाँतावासीको उज्यालो सपना साकार गर्नु सराहनीय कार्य गरेको छ। पलाँता सरकार र ऊर्जा शाखाको यो सफलताको प्रयास र योगदानले जान्नेलाई श्रीखण्ड भन्ने नेपाली उखान चरितार्थ गरेको छ। ऊर्जा क्षेत्रमा उपभोक्ताको बढ्दो माग र इच्छा शक्तिले स्थानीय सरकारलाई सफलता मिल्दै गएको छ। गाउँपालिकाको ऊर्जा शाखाले जनचेतनाको विकास, पुँजीको परिचालन, सिप विकास, प्रविधि प्रवर्धन, वातावरण व्यवस्थापन र जोखिममा रहेका समुदायको सशक्तिकरण जस्ता मन्त्रलाई आधार बनाएर अग्रसर बनेको छ।
पलाँता उज्यालो कार्यक्रम जुन चाहिँ हामीले नीति तथा कार्यक्रम अनुसार अगाडि बढेका थियौँ र हामीले ठुलो हाइड्रो पनि कामहरू पनि प्रक्रियामा अगाडि बढाइसकेका चाहिँ छौँ हैन। ठुलो मेगावाटसम्म निकाल्ने, एक दुईवटा मेगावाट बत्ती निकाल्ने भनेर पनि हामीले प्रक्रियाबाट अगाडि बढाइरहेका चाहिँ छौँ। पलाँता गाउँपालिकामा जुन ऊर्जा सम्बन्धी लिएको नीति तथा कार्यक्रम यसले सफलताका लागि कुनै पनि त्रुटि नराख्ने कुरामा हामी विश्वस्त छौँ र गाउँपालिका विश्वस्त छ। त्यसै अनुसार हामीले जनशक्ति परिचालन त्यो शाखाले जुन जनराज बमको नेतृत्वमा भएको शाखाले चाहिँ परिचालन गरेका कर्मचारी पनि त्यत्तिकै क्रियाशील ढङ्गले लागिरहेका चाहिँ छन् र त्यसले हामीलाई चाहिँ हामीले उठाएको एजेन्डा र हामीले बनाएको नीति, हामीले बनाएको विधि र हामीले गरेको आशा चाहिँ पुरा हुनेछ उज्यालो कार्यक्रमको लागि भन्ने कुरामा हामी विश्वस्त चाहिँ छौँ।
जिल्ला सदरमुकाम र अन्य सहरमा नागरिकले दैनिक लोड सेडिङको पीडा खेपिरहेका छन्। तर पलाँताले ऊर्जा क्षेत्रमा एक उदाहरणीय काम गरेको छ। ऊर्जा शाखाले उपभोक्ता समिति र व्यापक जनसहभागिता गराउँदै गाउँमा उज्यालो प्रवेश गराएर ऊर्जा विकासमा क्रान्ति गरेको छ। स्थानीय सरकारको उज्यालो अभियानले ऊर्जाको विकास हुनुका साथै गाउँलेमा आशाका किरणहरू पलाएका छन्।
अहिले पुरानो परिवर्तनका हिसाबले हेर्ने हो भने लालटिनबाट बत्ती बाल्न पलाँतीवासीहरू अहिले घर घरमा बत्तीको अनुभव भएका छन् र त्यो किसिमको फिलिङका हिसाबले पुरानो र अहिलेको नापतोल गर्ने हो भने लगभग लगभग 100मा 75% चाहिँ त्यो किसिमको डिफ्रेन्स छ। पहिलो अर्थ त के हो भने हाम्रा 250 लगभग 250 किलोवाटको बत्ती सञ्चालनको अवधिमा हामीले चाहिँ अहिलेको टार्गेट पोइन्ट हेर्ने हो भने हामी लगत्तै अब प्रदेश र हाम्रो केन्द्रबाट हामी के अपेक्षा गर्न चाहन्छौँ भने हामीले तिपगाड हाइड्रो 1 मेगावाटको हामी निकाल्दैछौँ। त्यो विशेषमा अहिले हामीले 250 किलोवाट बत्तीका लागि गाउँपालिकाले नै त्यो किसिमको वातावरण बनाइरहेको छ र हामी 1 मेगावाट बत्ती निकाल्नका लागि हाम्रो तिपगाड लघु जलविद्युत तिपगाड हाइड्रो पावरलाई हामी विशेष गरी प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई त्यो किसिमको जनतामाझ त्यो विषय किसिमले सहयोग र समर्थन गर्ने हामी अपेक्षा गर्न चाहन्छौँ।
लघु जलविद्युत आयोजना निर्माणको अवस्थामा स्थानीयवासीले ठूलो श्रम र पसिना बगाएका छन्। ज्यानको प्रवाह नगरी सयौं केजीका सामानहरू भिरबाट काँध र पिठ्यौँमा बोकेर आयोजना निर्माण गरेका छन्। 3-4 दिनसम्म भिर पहराबाट काँधको छाला पिल्साएरै भए पनि विद्युत वितरण केन्द्रसम्म ढुवानी सामान पुगाइएको थियो। उपभोक्ता समिति, ऊर्जा शाखाको लामो प्रयास र सक्रियतामा पलाँतावासीको बत्ती बाल्ने सुन्दर चाहना पूरा भइरहेको छ।
पहिला हामी झरोबाल थियौँ होइन, पछि राजापुर गएर तपाईँको मुट्टी तेल ल्याउने, एउटा फलामको टुक्की बनाउने, त्यो एउटा टुक्कीमा एउटा मुटीतेल हालेर जलाउने, त्यसरी हामी पुर्खाहरूले दिन बिताए होइन। अब अहिले भन्ने हो भने तपाईँको अब 75, अब 74, 73, अब यस्तै गर्दै तपाईँको जमाना परिवर्तन हुँदै आयो होइन।
अन्धकारभित्र हुमिएका पलाँतावासी जनसमुदायहरू हुनुहुन्छ। अन्धकारले छाएको बस्ती छ, त्यहाँभित्र उज्यालो अनि सुन्दर वातावरण भएको देख्दा अनि प्रत्येक समुदायले बत्ती उज्यालो भएको देख्दा म गर्वदेखि नै खुसी व्यक्त गर्न चाहन्छु र समुदाय पनि खुसी भएका छन् भन्न चाहन्छु। यो ऊर्जा व्यवस्थापन समिति पनि एउटा नीति तथा कार्यक्रमभित्र आउने गर्छ र यो अनिवार्य गाउँपालिकाले गर्न पनि पर्ने हुन्छ। यो गरेप्रति म असाध्यै खुसी व्यक्त गर्न चाहन्छु।
एउटा बत्ती बाल्नुपर्छ भन्ने चाहिँ एउटा प्रण जनताको तर्फबाट, बुद्धिजीवीको तर्फबाट सबैको सुझाव आइसकेपछि मैले त्यसको नेतृत्व मात्रै गरेको। यो सफल बनाउनेमा यहाँका जनताहरूको, यहाँका बुद्धिजीवीहरूको, बुढापाकाहरूको, विभिन्न बुद्धिजीवीहरूको धेरै ठुलो then रहेको छ। अहिले मैले के भन्दाखेरि यो बिचमा गर्ने बित्तिकै मैले धेरै नै गरेँ भन्न खोजेको होइन, मैले यति मात्रै भन्न चाहन्छु कि अलिकति यो बिजुली सबैतिरबाट हात झिकेको देख्दाखेरि सरकारलाई, समितिलाई र सबै पक्षलाई, सरोकार पक्षलाई मैले झकझक्याउनु मैले चाहिँ चाहेको हो। अब जनताले झरो बोक्न छोड्यो, सोलर किन्न छोड्यो होइन, अनि जनताले साह्रै कष्ट गर्यो। बिजुलीको छ हामीसँग चाहिएन भनेर सबै कुरा त्यागिसकेपछि अँधेरोमा बस्दाको पीडा जनताले धेरै ठुलो छ।
तै ओइ ओल्लो डर
अब त्यो पीडा मलाई पनि नछुने कुरा भएन, मलाई पनि धेरै पीडा छुयो होइन।
जोडीको।
त्यो साह्रै दुःखको महसुस भयो। त्यही भएर मैले कहिलेकाहीँ त्यत्र आयोजनाहरू, हाम्रा सम्पत्ति, सार्वजनिक सम्पत्तिहरू सारा डामाडोल हुँदै गएको देख्दाखेरि मेरो साह्रै मन रुन्छ। हाम्रो सार्वजनिक सम्पत्तिका सवालहरूमा अलिकति हेर्दै जाँदा धेरैसँग हातपाउ जोडेर बनाएका आयोजनाहरू धरापमा पर्दा त पीडा त अर्कै हुन्छ। अब त्यो त भनेर साध्यै छैन।
पलाँतावासीले उज्यालोमा रमाउने चाहनालाई पूरा गर्न महिनौसम्म रात दिन नभनी विद्युत आयोजना निर्माण गरेका थिए। त्यसको परिणामले पलाँताका बस्तीहरू दिन जस्तै रात चम्किला र उज्याला बनेका छन्। पलाँतामा लघु जलविद्युत आयोजनाले सफलता हासिल गरेको छ। गाउँमै विभिन्न पेसा व्यवसायको ढोका खोलिदिएको छ भने स्थानीयवासीलाई रोजगारीको सिर्जना गरेको छ। बाँचुन्जेल उज्यालो देख्न पाउने कुरा सपना झैँ सम्झिएका बुढापाकाहरूले स्विच खोलेर टेलिभिजन हेर्न र रेडियो सुन्न पाएका छन्।
अहिलेसम्म त बत्तीको लागि जनताले तपाईँको हामीले सुविधै पाएको छ। झरो बालेर मुटीतेल बालेर बस्ने मान्छे हो भने अहिले राइस कुकरमा भात पकाउन पाइएको छ, भिडियो तपाईँको गर्न पाइएको छ होइन, टिभी हेर्न पाइएको छ, सबै अहिले तपाईँको मोबाइल चार्ज गर्न पाइएको छ। अहिले त तपाईँको धेरै बत्तीमा त सुविधा छ नि सर हामीलाई। अहिलेको भन्ने हो भने पुरानो पारा हेर्ने हो भने अहिले हामी स्वर्गैमा छौँ जस्तो लाग्छ मलाई यहाँ। अब संसारमा बत्ती पनि त्यस्तै हो तपाईँको। अब सब जलेका बत्तीभन्दा थिर्पुको बत्ती तपाईँको राम्रो किसिमले जलेको छ।
पलाँतामा लघु जलविद्युतको विकास मात्र नभई अर्थतन्त्रको विकासलाई नै द्रुत गतिमा अगाडि बढाउन सहयोगी हुन सक्ने देखिएको छ।
पलाँता गाउँपालिकाद्वारा सञ्चालित पलाँता ऊर्जा शाखामा अहिले 14 जना हामी स्टाफहरू कर्मचारीहरू छौँ र हामीले व्यवस्थापन गर्ने क्रममा पलाँता गाउँपालिकाले सहयोग समर्थन गरे अनुसारको काममा हामीले कन्जुसाइ गरिरहेका छैनौँ र हाम्रो संयोजक जनराज बमजी हुनुहुन्छ। उहाँले विशेष गरी आफ्नो तह र तब्काबाट विशेष कामलाई अगाडि बढाइरहनु भएको छ र मैले पनि आफ्ना कर्मचारीहरूलाई र विशेष गरी पलाँताको समृद्धिको लागि, पलाँतालाई अँध्यारो मुक्त बनाउनको लागि हामीले कसरी पलाँतालाई झिलिमिली र झलमल्ल पार्नुपर्छ भन्ने क्रममा हामी लागिरहेका छौँ।
उपभोक्ताको हितलाई सर्वोपरि राखी स्थानीय सरकारले ऊर्जा क्षेत्रको अझै विकासका प्रयासहरू अघि बढाउन वाञ्छनीय देखिन्छ। यस किसिमको प्रयासबाट पलाँताको आर्थिक विकास, औद्योगिकीकरण, बाढी पहिरो नियन्त्रण, वातावरणीय संरक्षण, रोजगारीका अवसर सिर्जनाले लाभको बाँडफाँडबाट समेत लाभान्वित हुने देखिन्छ।